समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
Yak and Yeti outdoor gear, Gaurighat, street number 6 र 7 को बीचमा, लेक साइड, पोखरा। हाम्रा सेवाहरू जाडो तथा गर्मीका विभिन्न ब्रान्डका ज्याकेट, टी सर्ट, trouser, short, जुत्ता, झोला लगायत ट्रेकिङमा जाँदा आवश्यक पर्ने सामग्री पाइने पोखरा लेक साइडको एक मात्रै सोरुम। विदेशबाट आफै आयात गरी होलसेल तथा खुद्रा मूल्यमा सामान बिक्री वितरण भइरहेको जानकारी गराउँछौँ। विभिन्न सङ्घ संस्थालाई आवश्यक पर्ने डिजाइन र कलर अर्डर अनुसारको सामान उपलब्ध गराइनेछ। सम्पर्क 061 464 486, 98 660 094 78। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल फागुन 11 गते शनिबार, इस्वी सम्वत सन् 2019 फेब्रुअरी 23 तारिक, नेपाल सम्वत 1139 सिलागा, श्री शाक्य 1940, सूर्य उत्तरायण, शिशिर ऋतु, विरोधकृत नाम संवत्सर, कृष्ण पक्ष चतुर्थी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेरिरहनु भएको छ या विदेशबाट हामीलाई हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने तपाईँले 061 468 012मा फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीलाई 98 560 11 200मा पनि फोन गरेर यहाँहरूले हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सङ्घर्ष बिना लक्ष्य प्राप्ति हुने छैन। काममा विरोधीको वक्र दृष्टि पर्नेछ। अधुरा काम सम्पादन हुनेछन्। प्रतिस्पर्धा गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। स्वास्थ्य अनुकूल रहनेछ। पढाइ लेखाइमा खासै प्रगति हुने छैन। पारिवारिक समस्या समाधान भएर जानेछन्। खेलाडीका लागि दिन बढी अनुकूल देखिन्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। काम गर्दा समस्या आउनेछन्, तर ती प्रयत्नबाट केही समाधान हुनेछन्। दुविधा मुक्त भएर अगाडि बढ्नुहोला। यात्रामा सामान्य समस्या आउन सक्छ। व्यापार व्यवसायबाट सोचे भन्दा बढी लाभ लिन सकिने छैन। आफूमा भएको ऊर्जालाई सही प्रयोग गर्न सके केही उपलब्धि हात लाग्नेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आर्थिक पक्षले पिरोल्नेछ। पारिवारिक खर्च अत्याधिक हुनेछ। व्यापार व्यवसायबाट खासै लाभ लिन सकिने छैन। राज्यसँग सम्बन्धित काममा बढी समस्या आउने देखिन्छ। मनमा अशान्ति बढ्नेछ। भौतिक सुखमा कमी आउनेछ। आहार विहारका कारण स्वास्थ्यमा समस्या आउन सक्छ। आफन्तसँग मनमुटाव बढ्नेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समय सामान्य अनुकूल देखिन्छ। निर्णय क्षमता थोरै कमजोर देखिन्छ भने कार्य क्षमता बढ्नेछ। प्रयत्न गर्दा धेरै ठाउँमा सफलता मिल्नेछ। आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। आफ्नै बाहुबलबाट आर्थिक उन्नति गरिनेछ। अरूबाट सहयोग लिएर काम गर्ने सपना चाहिँ नदेख्नुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बाह्य कुरामा ध्यान नदिई काम गरेमा उपलब्धि हात लाग्नेछ। ऋण लगानीमा जोड नदिनुहोला। अरूको भर नपर्नुहोला। आफूमा भएको ऊर्जाको प्रयोग गर्नुहोला। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। पहिलो प्रयास असफल हुन सक्छ। दोहोऱ्याएर गरेका कामहरू तपाईँका लागि सफल हुने देखिन्छ। कृषि औजार तथा यान्त्रिक कामबाट बढी लाभ हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। गतिरोधको अन्त्य हुनेछ। अनावश्यक खर्चमा कमी आउनेछ। रोकिएका काम अगाडि बढ्नेछन्। काम गर्ने जोस जाँगर बढ्नेछ। भोज भतेरमा सहभागी हुने अवसर मिल्नेछ। व्यापारबाट सामान्य आम्दानी हुनेछ। आफन्तबाट सहयोग पाइनेछ, तर व्यावहारिक सहयोग भने चाहिँ पाइने छैन। मात्र कुराले मात्र सहयोग गर्छु है भन्नेछन्। कुराभन्दा काममा चाहिँ जोड दिनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, समय प्रतिकूल देखिन्छ। मनमा अस्थिरता बढ्नेछ। नयाँ काममा हात नहाल्नुहोला। आफन्तमा राम्रो गर्न खोज्दा नराम्रो हुन सक्छ। कर्मक्षेत्रमा चण्डालको आगमन हुन सक्छ, सतर्क रहनुहोला। बिना उपलब्धिको यात्रा हुन सक्छ। व्यापार घट्नेछ भने खर्चमा वृद्धि हुनेछ। घरका समस्याले मनलाई अशान्ति बनाउनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, दिन सामान्य अनुकूल देखिन्छ। आकस्मिक आम्दानीको योग देखिन्छ। ज्ञान, सिप र बुद्धिको विकास हुनेछ। पारिवारिक सुख शान्ति बढ्नेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। महत्वाकांक्षी योजना अगाडि बढ्नेछन्। अध्ययन अध्यापन कार्य अगाडि बढ्नेछन्। राजनीति तथा नोकरीबाट भने कम सन्तुष्टि मिल्न सक्छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समयले साथ दिनेछ। बाधा अवरोधहरू बिस्तारै किनारा लाग्नेछन्। कामलाई निरन्तरता दिनुहोला। सहज र सरल विधिबाट कार्य सम्पादन हुनेछन्। आर्थिक कारोबारमा सचेत रहनुहोला। आन्तरिक कुरा कसैलाई नखोल्नुहोला। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। सामाजिक उत्तरदायित्व बढ्नेछ। सहयोग मिल्नेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समयमा सामान्य सुधार आउनेछ तर पूर्ण साथ भने दिने छैन। स्पष्ट कार्य योजना बनाएर अगाडि बढ्नुहोला। लगनशील भइगरेका केही उपलब्धिका काम सफल हुनेछन्। साझेदारी काममा हात नहाल्नुहोला। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी हुनेछ। यात्राको सम्भावनालाई नकार्न सकिँदैन। उपकारी कामहरू हुनेछन् तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दिन प्रतिकूल बन्नेछ। अन्तिम चरणमा पुगेका कामहरू रोकिन सक्छन्। परिश्रम खेर जान सक्छ। विश्वासमा धोका हुन सक्छ। काम गर्ने वातावरण बिग्रनेछ। खानपानका कारण स्वास्थ्यमा समस्या आउनेछ। कहीँ कतैबाट आस्था र विश्वासमा चोट पुग्न सक्छ। खर्चालु र कष्टपूर्ण यात्रा हुन सक्छ। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, समय सामान्यतया अनुकूल नै देखिन्छ। काम गर्ने वातावरण बिस्तारै बन्नेछ। प्रयत्न गर्दा नयाँ काम हात पार्न सकिनेछ। आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। आर्थिक कारोबारमा विशेष चनाखो रहनुहोला। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। नोकरी तथा राजनीतिमा सोचे जस्तो सफलता मिल्ने छैन। यात्राको सम्भावना देखिन्छ तपाईँ मीन राशि हुनेहरूका लागि। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हामीलाई हेर्नुभयो या देश बाहिरबाट हेरिरहनु भएको छ, देश बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका नगरपालिकामा हुनुहुन्छ या त्यो कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला। अनि दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो, फर्स्ट टाइम या रेगुलर, त्यो कुरा पनि लेखिदिनु होला। हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनका लागि 061 468 012 फोन गर्नुहोला। त्यस्तै गरी हामीलाई 98 560 11 200मा फोन गर्न सक्नुहुनेछ। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार। गर्नुहोस्।